महेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
के छ, श्रमदानमा आउनुभयो?
हजुर एकदम।
तपाईँ अहिले यो श्रम संस्कृति पार्टीको मेम्बर। मैले सुनेअनुसार तपाईँ पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला उपसभापति हुनुहुन्थ्यो, होइन त?
उपसभापति
सही हो? कुन जिल्लाको हुनुहुन्थ्यो?
हुम्ला,
हुम्लाको जिल्ला उपसभापति हुनुहुन्थ्यो।
हुम्लाको उपसभापति मात्र होइन, हुम्लाको संस्थापक, हुम्लामा र कर्णालीमा त्यो रास्वपा जुन बेला निलो क्रान्ति हो भनेर लागिरहेको थियो, त्यो निलो क्रान्ति हो भन्नेसम्म, निलो क्रान्तिको त्यो सन्देश दिन्जेलसम्म, त्यो किसिमको व्यवहार हुन्जेलसम्म सिङ्गो कर्णालीको एउटा हुन्छ नि त्यो रास्वपालाई उठाउने, रास्वपालाई निलो क्रान्तिको सन्देश दिने मध्येको एक एउटा हुन्छ नि सिपाहीको रूपमा, जरोको रूपमा काम गरिन्थ्यो होइन।
हुम्लाको संस्थापक उपसभापति। ए हजुर हजुर। आ आ आ आ हजुर। ए हजुर हजुर हजुर। अँ
त्यसपछि काठमाडौँमा गल्लीमा काठमाडौँ पनि गरियो। स्वयं पार्टीको नेतृत्व रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा पनि अभियान चलाइयो र त्योसम्म भइयो जुनसम्म त्यो निलो क्रान्ति हो भन्ने महसुस भयो। जब त्यो निलो क्रान्ति स्वर्ण क्रान्तिमा भयो भन्ने कुरा प्रमाणित भइसकेपछि त्यो स्वर्ण क्रान्तिसँग तालमेल हुन सकेन, मेल खान सकेन, हिरा मोतीसँग सम्झौता गर्न सकिएन।
ए ए अँ हजुर।
म श्रम मान्छे, म श्रमदान गरेर जीविका धान्ने मान्छे, म श्रमलाई सबभन्दा बढी सम्मान गर्ने मान्छे, निष्ठा र इमान्दारलाई सबभन्दा बढी, निष्ठा इमान्दार र समर्पणलाई सबभन्दा बढी, देशप्रति र राष्ट्रप्रतिको एउटा सहानुभूति हो, देशको एउटा गहना हो भन्ने महसुस भएको मान्छे जब पैसा र सम्पत्ति र हिरा र मोतीसँग नाता जोड्नेहरूको व्यवहार देखाइसकेपछि त्यसपछि मैले त्योसँग मेरो सम्झौता
भनेपछि के तपाईँको भनेको आशय रासपाभित्र पनि नेपोटिजम भयो होइन?
सुवर्णजिजम भन्नु नि, सुवर्ण हिराजम के, हिरा र स्वर्ण, जोसँग हिरा छ, जोसँग मोती छ, सुन्नु नि, हजुर, हिरा,
ए तपाईँले के भन्नु खोज्नु भएको? त्यहाँ चाहिँ रासपामा चाहिँ जोसँग हिरा छ, जोसँग सुन छ, त्यही मान्छे मात्रै रहन सक्छ, अडिन सक्छ भन्नु खोज्नु भएको हो?
जोसँग मोती छ, जोसँग उद्योग धन्दाहरू छ, जोसँग अरबौँ खरबौँका मालिकहरू छन्, जोसँग पैसासँग बार्गेनिङ गर्छ, जोसँग निष्ठा र इमान्दार र समर्पणको मूल्यवान हुँदैन भने त्यहाँ रहिरहनु कुनै उपयुक्त होइन भन्ने कुरा प्रमाणित भइसकेपछि मैले हर्क साम्पाङका श्रमदाताहरूको त्यो सङ्घर्ष, म विगतमा एक्लै गर्थेँ क्या श्रम।
ए हजुर।
म हुम्लाका प्रत्येक गाउँ गाउँ टोल टोलमा हुम्लाका 32वटा माविहरू छन्, करिब 150 भन्दा बढी विद्यालयहरू छन्। हरेक विद्यालयमा मैले एक एक दिन पढाएको छु म्याथ र साइन्स।
ए
मैले हुम्लाका दुईटा विद्यालयमा, एउटा विद्यालयमा 3 महिना एक पैसा नलिएर, एउटा विद्यालयमा 1 वर्ष म्याथ र साइन्स पढाएको छु, एउटा शैक्षिक क्षेत्र एक पैसा पैसै नलिएर त्यो पैसा नलिएर त्यो ठाउँमा पढाएँ र त्यो ठाउँमा रास्वपालाई संस्थागत गरेँ।
ए भोलिन्टियर्सको हिसाबले पैसा नलिकन। ए
ल सोच्नु नि, तर त्यो रास्वपाका नेताहरूलाई त्यो राम्रो लागेन।
ए
मैले श्रमदान नगर्नुको सट्टा त्यतिखेर महिनाको 50 लाख 50 हजारको रुपियाँले कमाएर त्यो पैसा कमाइदिएको भए सायद मलाई त्यहाँ टिकाउँथ्यो होला, मलाई नेता बनाउँथ्यो होला। त्यस कारणले म श्रम गर्ने मान्छे, श्रमजीवी मान्छे, भुइँ मान्छेलाई उहाँहरूको संस्कार, उहाँहरूको नियत र आचरण र उनीहरूको पैसा र सम्पत्तिमा बार्गेनिङ गर्नेहरूसँग मेरो सम्झौता हुँदैन। र अब हर्क साम्पाङको टिम मार्फत सिङ्गो कर्णालीको जनता एकजुट भएर एउटा देश बनाउनुपर्छ भन्ने सन्देश दिनको लागि मैले यो अभियानमा आबद्ध भएँ।
आएको। अब ठ्याक्कै मलाई जान्न मन लागेको चाहिँ भएको चाहिँ खास के थियो र किन त्याग्नु भयो त रास्वपा भन्ने छ क्या सर? तपाईँले यो होइन, यो नेपोटिजमको कुरा आयो, स्वर्णिजम भन्नुभयो, हिराइजम के के भन्नुभयो, तर ठ्याक्कै चाहिँ तपाईँलाई चाहिँ के कहाँनिर अन्याय पर्नु भएको थियो?
मैले स्पष्ट कुरा के भने पार्टीको विधिमा रहेर, पार्टीको नियममा रहेर, पार्टीको सन्देशमा लिएर जसलाई पार्टीबाट अनुशासनको कारबाही गर्नु पर्थ्यो नि, जसलाई पार्टीबाट अनुशासनको कारबाही गर्नु पर्थ्यो ती मान्छेहरूलाई त्यहाँ पुरस्कृत गरियो, त्यहाँ पद उन्नति गरियो। निष्ठा इमान्दारसँग सम्झौता गरिएन, समर्पणसँग सम्झौता गरिएन। साँच्चीकै पढाइको सन्देश थियो नि, निलो क्रान्तिमा निष्ठा, इमान्दार, समर्पित र समर्पित जो रहन्छ, जो जनता र राष्ट्रप्रति समर्पित हुन्छ, त्यही मान्छे त्यो ठाउँको नेतृत्व भन्ने कुरा पहिला पढाइयो, घोगाइयो, भनाइयो, लेखाइयो। तर व्यवहारिकतामा जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, जोसँग उद्योग धन्दाका मालिक छन्, ती मान्छेलाई ल्याएर नेता बनाउने, हामी जस्ता निष्ठावान इमान्दार मान्छेहरूलाई त्यो ठाउँको दासी बनाउने प्रवृत्ति देखिसकेपछि त्यसपछि हामीलाई लाग्यो त्यो वास्तविकतामा देशको लागि होइन, समाजको लागि होइन, समर्पणको लागि होइन, निष्ठा र इमान्दारको राजनीति होइन भन्ने कुरा प्रमाणित भइसकेपछि त्यसपछि त्यो पार्टी पार्टी रहेन, त्यो सिद्धान्त सिद्धान्त रहेन, त्यो विचार विचार रहेन, त्यो त भनाइ एक र गराइ एक भयो, गराइ एक भयो, भनाइ एक भयो, तर काम गर्ने अर्कै भयो। त्यस कारणले त्योसँग हामी जस्ता भई मान्छेहरूको सम्झौता हुँदैन, हामी जस्ता भई मान्छेहरूको त्यहाँ कुनै अस्तित्व हुँदैन भन्ने हिसाबमा हामी यसरी।
अब हर्क साम्पाङ चाहिँ कसरी ठिक लाग्छ तपाईँलाई?
हर्क साम्पाङ तपाईँलाई थाहा छ, उहाँले सडकमा गएर फोहोर टिप्नुहुन्छ, पानीका धाराहरू ल्याउनुहुन्छ। 45 वर्षसम्म पानी ल्याउन नसकेका जाबो 98 दिन काम गरेर पानी खुवाउनुहुन्छ, जे बोल्नुहुन्छ त्यो काम गर्नुहुन्छ, धेरै ठुलो सपना देखाउनु हुँदैन, जे काम गर्न सकिन्छ त्यो काम गर्ने। जुन त्यो ठाउँमा त्यो पार्टी, त्यो श्रम संस्कृति पार्टीमा आबद्ध भएका ती श्रमिक दाताहरू पनि आफै मौरी जस्तै भएर काम गर्छन्। काम गर्ने मान्छेले काम गर्नेलाई सम्मान गर्ने त हो नि, होइन र? म पनि श्रम गर्थेँ, श्रमदान गर्थेँ र श्रम गर्ने मान्छेहरूको भेलमा एउटा गोलामा एउटा जमातमा आउँदा मलाई गर्वित लाग्यो, मलाई इमान्दार लाग्यो, निष्ठा लाग्यो, उहाँ मार्फत देश बन्छ भन्ने लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले यसमा म आबद्ध भएको हुँ।
आयो। हस्, thank you sir.
ल।
खास त्यस्तो त छैन, तैपनि मैले यहाँहरूलाई दुई चारवटा कुराहरू भन्नुपर्छ जस्तो लाग्यो। त्यसैले खुसी लागेको छ। आज श्रमदान, हामीले श्रमदान गरिरहेका छौँ, इनफ्याक्ट गरिसक्यौँ। म चाहिँ ढिलो आएँ, थुप्रै काम छन्, त्यसले गर्दाखेरि ढिलो आएँ। र तपाईँहरूले यहाँ सरसफाइ गर्नुभयो जस्तो मलाई लाग्यो, सरसफाइ गरिसक्नु भयो जस्तो मलाई लागेको छ। यो जग्गा धन्यवाद, यति राम्रो सहभागिता। अब हामीले यो श्रमदानलाई एउटा कल्चरको रूपमा, संस्कृतिको रूपमा हामीले विकसित गरिसकेको अवस्था छ। हाम्रो श्रम संस्कृति पार्टी आफैमा श्रम र श्रमदान, श्रमदाता, यो तिनवटा कुराहरू, तिनवटा विषयहरू, तिनवटा प्रसङ्गमा उभिएको छ। हामीले श्रम गरेनौँ भने हाम्रो पार्टी रहँदैन, श्रमदान गरेनौँ भने हाम्रो पार्टी रहँदैन। हामी आफूलाई श्रमदाता ठानेनौँ भने, हामी श्रमदाता बनेनौँ भने हाम्रो पार्टी रहँदैन। गफले देश बन्दैन। गफले देश बन्ने भने म धरानमै घरको धुरीमा बसेर गफ गर्थेँ यी वर्ष, यहाँ किन आउनु पर्यो? आज हाम्रा श्रमदाताहरू, तपाईँ हाम्रा साथीहरू दार्चुलामा हालिराख्नु भएको छ, उहाँहरूको लागि ताली बजाउनुपर्छ है। हिजो मात्रैको अपडेट मैले पाउँदाखेरि 97 जना दार्चुलाभन्दा बाहिरका 97 जना, कोही धरानबाट छन्, कोही इलामबाट छन्, कोही कता छन्, कोही के छन्, उहाँहरू चाहिँ 97 जना अहिले एउटा शिविर जस्तो ठाउँमा चाहिँ एउटा तम्बु टाँगेर बसेर त्यहाँनिर श्रम गरिराख्नु भएको छ। उहाँहरू 17 गते एक लट र लाइक 21 गते एक लट फर्किने भन्ने छ। त्योभन्दा अगाडि हामी रिइन्फोर्स भएर त्यहाँ जानुपर्छ। यो आर्मीमा ट्रेनिङ गर्ने सरहरू पनि हुनुहुन्छ यहाँ थुप्रो, तपाईँहरूलाई थाहा छ रिइन्फोर्समेन्ट भनेको के हो भन्ने चिज, होइन? होइन, उहाँहरू छुट्टीमा निस्किँदै हुनुहुन्छ। अब हामी त्यहाँ जानलाई को को तयार हो? तयार छ यहाँ? हामी तिनजना मात्रै तयार रहेछ त।
समस्या छ।
साँच्ची हो?
ओके,
यता सुन्नु है, सुन्नु है, फेरि जानु पर्यो नि। 21 गते भन्दा पहिला हामी पुगिसकेको हुनुपर्छ। त्यो पुल सकिन्जेलसम्म हाम्रो त्यहाँ निरन्तर श्रमदान चल्छ। 21 गते भन्दा पहिला हामीले एउटा टोली बनाउनुपर्छ। म यो टोली बनाउने जिम्मा यहाँका हाम्रा के अरे यता रमनजी यता आउनुहोस् त, उहाँलाई मैले आज दिन चाहन्छु। एकजना उहाँ हुनुहुन्छ महिलातर्फ टोली बनाउने एकजना लिडर, म यहाँ उहाँलाई दिन्छु। मन्दिराजी यता आउनुहोस् त, यता आउनुहोस् त है। जितेनजी पनि कता जानुभयो जितेन है? तपाईँ तिनजनाको अगुवाईमा थोरैमा 30 जना श्रमदाता निकाल्नुहोस्। 30 जना। हामी रेडी छौँ? रेडी छौँ कि छैनौँ? गफले मात्रै हो। काठमाडौँको श्रमदाता अलि अल्छी अल्छी छन्, किनभने गफ गर्ने ठाउँको श्रमदाता हो नि त, मलाई थाहा छ। ल तपाईँहरू तयार भइहाल्नुहोस्, लेडिज जेन्ट्स सबै जाँदा हुन्छ। त्यहाँ दुई खालको क्याम्प छ, डिफ्रेन्ट ठाउँमा हाम्रो चाहिँ निगुहरू छ। खाना मजाको पिकनिक जस्तो पनि हुन्छ होइन। हामी जाँदाखेरि जाँदा आउँदा र खाना बस्नका लागि हल्का खालको स्लिपिङ ब्याग एउटा लानै पर्छ है, आफैले लानुपर्छ। जाँदा ट्रान्सपोर्टेसन, आउँदा जाँदा आउँदा होइन शुल्क लाग्दैन, खाना बस्न पनि त्यहाँ रुखो सुखो खाइहालिन्छ, तर जानु चाहिँ पर्यो। तपाईँ तिनजनाले रेडी बनाउन सक्नुहुन्छ 30 जना? सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नु, सक्नुहुन्न भने म सक्दिनँ भन्नुहोस्, अर्को मान्छेलाई बोलाउँछु। आज सक्नुहुन्छ? ए जितेनजी सक्नुहुन्छ? हात उठाउनु त। यस है। श्रम संस्कृति पार्टी भनेको गफ गर्ने पार्टी होइन। गफै गर्नुपर्दा हामी जति गफ गर्ने फेरि यो नेपालमा छैनन् पनि। एक वर्ष भाषण गरिन्छ यहाँ उभिएर, एकछिन एकछिन सुतिन्छ, भात खाएर फेरि एकछिन उठेर गरि नै हालिन्छ। तर गफले देश बन्दो रहेछ त? गफाडी त कति आयो आयो नि यहाँ, होइन? हो कि भन्नु? गफले देश बन्दैन, पक्का देश बनाउने समूह यो। त्यसो भएको कारणले यसपालि हामी त्यो पुल बनाएर देखाउँछौँ होइन। उहाँहरू अब अस्ति अस्ति जानुभएको कति हप्ता भइसक्यो, त्यसले गर्दाखेरि उहाँहरू कमब्याक हुनुहुन्छ। 21 गतेभन्दा अगाडि हामी 20 गते थोरैमा त्यहाँ थोरैमा 30 जनाको, बढीमा 100 जना भनौँ न, हामी त्यहाँ जान्छौँ। एक्सपिरियन्स, एउटा नयाँ एक्सपिरियन्स हुन्छ। सुन्नु है, ध्यान दिउँ है। यस्तो एउटा कुना, ध्यान दिउँ है, थोरै थोरै ध्यान दिउँ, गफ नगरौँ गफ। ए नाम लिन्न म, तर नाम लिँदा बेइज्जत हुन्छ र मात्रै प्लिज गफ गर्ने होइन, त्यो इम्पोर्टेन्ट छैन। आफ्टर my speech कति बोल्ने हो बोल्नु, यो माइक पनि दिन्छु, म चाहिँ जान्छु। बोल्दै बस्नु, सुन्नु पर्यो नि। देशको यस्तो एउटा कुना जुन कुनामा राज्यको कहिले पनि आँखा पुगेन, देशको यस्तो कुना जुन कुनामा बस्ने मान्छेहरू म त यो देशको भन्दा त्यो देशको भए हुन्थ्यो नि बरु। त्यहाँ उनीहरूको बजार पनि छ, विद्यालय पनि छ, अस्पताल पनि छ, बाटो पनि छ, यो देशमा त केही पनि छैन भनेर आफूले आफैलाई धिक्कार्दै बसेको कुना, त्यो कुना हाम्रो देशको कुना हो कि होइन? त्यो दार्चुलाको दुम्लीमा बस्ने मान्छेहरू तपाईँको दाजुभाइ हो कि होइन? मलाई त मेरै घरको सदस्य जस्तो लागेर त्यहाँ गएको, त्यहाँ जानुपर्छ भनिरहेको। हामी काठमाडौँमा रमाइरहेका छौँ, पोखरामा रमाइरहेका छौँ, धरानमा रमाइरहेका छौँ। त्यो दुम्लीको दुःख देख्न हामी जाने कि नजाने? यदि हामी नजाने भन्छौँ भने कि त हामी नेपाली होइनौँ, कि त ती मान्छेहरू नेपाली होइन। श्रम संस्कृति पार्टी भनेको चुनावमा लड्ने, एक थान सांसद जित्ने, यसो भाषण गर्ने, भइपरि आयो मन्त्री पड्काउने भन्ने मात्रै होइन। यो पार्टी भनेको एउटा नेपालीलाई अर्को नेपालीसँग जोड्ने पार्टी हो। कुरा बुझ्नुभयो नि? आज ताप्लेजुङको एउटा लिम्बूको छोरा दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 को माथिल्लो दुम्लिङमा काठा दुम्लिङ खोलामा ढुङ्गा बोक्दैछ। के को खाँचो थियो उसलाई ढुङ्गा बोक्न? त्यहाँ सपनामा नपुगेको न विपनामा भोलि पुग्ने आशा राखेको, किन श्रमदान गरिरहेको छ त ताप्लेजुङको मान्छेले दार्चुलामा महाकालीमा, होइन? भन्दाखेरि हामी नेपालीले नेपालीलाई जोड्न चाहन्छौँ, नेपालले नेपाललाई जोड्न चाहन्छ। हाम्रो सीमा यहाँदेखि यहाँ हो भन्ने कुरा बोध हुनुपर्छ हामीलाई। ती कुराहरू हेर्नका लागि पनि तपाईँ जानुपर्छ। महाकाली महाकाली भनेर मात्रै पढेर हुन्छ है? सिङ्गापुर पुगेर आइसकियो, अमेरिका पुगेर आइसकियो, युके बसेर आइसकियो, महाकाली पुग्न सकेको छैन, पुग्न मानेको छैनौँ। हामी नेपाली रहेछौँ होइनौँ। त्यसले गर्दाखेरि आफ्नो देशको सिमाना हेरेर आउनुहोस्। सिमानामा बस्ने मान्छेहरूले कस्तो दुःख शास्तिका साथ जीवन बिताइरहेका रहेछन् भनेर हेर्न आउनु। म त्यो भन्न चाहन्छु, प्रोत्साहन दिन चाहन्छु म तपाईँहरूलाई। जीवनमा दुःख पनि देख्नुपर्छ हामीले। कति मान्छे होला नि त काठमाडौँमै जन्मेको, हुर्केको, के को खाँचो, यही तपाईँ भ्यालीभित्र बस्छु भन्ने पनि होला। तपाईँहरूमध्ये कोही करोडपति पनि हुनुहुन्छ, मलाई थाहा छ। कोही अर्बपति पनि हुनुहुन्छ होला, मलाई थाहा छ त्यो, होइन? No matter, regardless how much property you have, तपाईँ जानुपर्छ, दुःख गर्नुपर्छ, होइन? बाख्राको खोर जस्तो देखिने ठाउँहरूमा पनि सुत्नुपर्छ तपाईँ। यदि सुत्न सक्नुहुन्न भने तपाईँलाई मैले सच्चा श्रमदाता भन्न सक्दिनँ म श्रमदाता। मधेसको तपाईँको शीतलहरमा सुत्न सक्नुपर्छ श्रमदाता, है, त्यहाँ पुग्न सक्नुपर्छ श्रमदाता। हामी यो देशलाई साँच्चै नै बनाउनका लागि आएका छौँ भने होइन, फोटो मात्रै खिच्न आएको, यसो टिकटक गरौँ त, यसो चाहिँ फेसबुक चल्छ कि भ्युज बढाउनु मात्रै भन्ने हिसाबको छ भने I'm sorry, म तपाईँलाई श्रमदाता भन्न सक्दिनँ। तपाईँ श्रमदाता हो? सबैले भन्नुहोस्, तपाईँ श्रमदाता हो? यदि श्रमदाता हो भने तपाईँ दार्चुला जानुहुनेछ, दार्चुलामा बसेर काम गर्नुहुनेछ। तपाईँको दाजुभाइले त्यहाँ तपाईँलाई पर्खिरह है। तपाईँ उडेर जानु पर्दैन, पखेटा छैन, तपाईँको चक्का छैन, गुडेर पनि जान सक्नुहुन्न। त्यसको ट्रान्सपोर्टेसनको म्यानेजमेन्ट हाम्रो टिमले गर्छ। इच्छा शक्ति हुनु, बहाना होइन जीवन, चाहना हो जीवन। चाहना मात्रै होइन जीवन, सङ्कल्प हो जीवन। सङ्कल्प मात्रै होइन जीवन, सङ्घर्ष हो जीवन। सङ्घर्ष मात्रै होइन जीवन, सफलता हो जीवन। त्यो हो भन्नु। अब धेरै बोलौँ भने फेरि रात पर्छ होला, तर अल्छी चाहिँ लाग्दैन। मेरो कुरा सुन्दा अल्छी चाहिँ लाग्दैन, होइन? यति भन्न चाहन्छु म, तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, प्लिज दार्चुलाको लागि रेडी हो। यहाँ यो फोहोर मात्रै उठाइराखेर हुँदैन, होइन? त्यहाँ हामी गइसकेपछि सबैको नजर त्यहाँ छ, होइन? फोन पनि लाग्न थाल्यो अरे, हिजो लाग्दैन थियो। बाटो पनि पुग्छ होला भोलि, हिजो थिएन कहीँ कतै, होइन? बिजुली नै पुगेको रहेनछ, बिजुलीको खम्बा पनि लाजाले होला बोक्दै थियो अस्ति आउँदा। राज्यको ध्यान आकर्षण हुनु जरुरी छ, होइन? त्यो गरिसकेपछि फेरि त्यस्तै कुनै दूर दराजमा हामी अहिले नै चाहिँ म एनाउन्स गर्दिनँ, फेरि हामी त्यहाँ जानेछौँ, होइन? यो चिज हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा आउन चाहनुहुन्छ भने, श्रमदाता बन्न चाहनुहुन्छ भने, तपाईँ पनि मै जस्तो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने टी सर्ट लगाएर यो देशका लागि पसिना बगाउन चाहनुहुन्छ भने हाम्रो सदस्यता वितरण भइराखेको छ। त्यो मेरै हातबाट म तपाईँहरूलाई वितरण गर्छु। यहाँहरू सबैको जय होस्,